Silicon Education Network, Delhi Bazaar.
धेरै धेरै धन्यवाद, तपाईँहरूले समय निकालेर आइदिनु भयो। यस्तो बाक्लो उपस्थिति देखेर I'm very very happy. अहिले ट्रेलर हेरिदिनु भयो र जुन किसिमको तपाईँहरूको रेस्पोन्स देखेँ, I think तपाईँहरूलाई मन पर्यो जस्तो लाग्यो र यसरी नै जाइरा मुभीलाई साथ र माया दिइरहनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मुभी एक्सपिरियन्सको सेयर गर्नु पर्दाखेरि I think मैले एकदमै धेरै सेयर गरिसकेँ मुभी एक्सपिरियन्स होइन, कस्तो भयो के भयो, त्यो त अब जानकारी भइ नै सक्यो। तर म चाहिँ मेरो टिमलाई thank you भन्न चाहन्छु सबैजना, not just actors but हाम्रो डिरेक्टर्स, हाम्रो किचनको दाईहरू, एभ्रीबडी, किनकि उहाँहरू नभएको भए यो पोसिबलै थिएन। हामीले 33 डेजमा यो सबै फिल्म सकाएको थियौँ होइन, रातभरि पनि सुटिङ हुन्थ्यो र सबैजना नै कसै पनि अल्छी लाग्यो ओर निन्द्रा लाग्यो भन्ने कसैको फेसमा देखिँदैन थियो। एभ्रीबडी वाज एक्साइटेड, रातभरि पनि एनर्जी त्यही लेभलको थियो र यस्तो टिम पाउन चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ। And I think we are very lucky, यस्तो राम्रो टिम भयो र I'm really happy. हाम्रो डेब्यू एक्टर्सहरूले पनि एकदम राम्रोसँगले अभिनय गर्नुभएको छ र जस्तो क्यारेक्टर देखिनुपर्ने हो त्यो देखेको छ जस्तो मलाई लाग्छ। And I'm very thankful to you guys and thank you very much. Thank you Raymond as well. उहाँ त डेब्यू होइन तर पनि उहाँले रेमनले पनि सर्ट टाइममै उसले ओके भनेर जसरी फिल्मको पार्ट भएर उसले सपोर्ट गरिरहेको छ, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु रेमी। प्रमोदजीलाई त मैले के भन्ने होइन, मलाई त रिस मात्रै उठ्छ, ऊ त मैले कुट्ने मान्छे हो। सो
गरिब लोग।
अनि biggest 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 thanks, I'm really really proud of Ashutosh, किनकि उसको डेब्यू मुभी भए पनि मैले अहिलेसम्म जति पनि डिरेक्टरहरूसँग काम गरिसकेँ त्योभन्दा राम्रो अनुभव चाहिँ आशुतोषसँग भयो। किनकि कुनै पनि डिरेक्टरले मलाई तपाईँ यो फिल्म जस्तै देखिरहनु भएको छ भनेर मलाई कहिले पनि भन्नुभएको थिएन र आशुतोषले चाहिँ कुनै कुनै सर्टमा म कुनै प्लेको क्यारेक्टर जस्तो देखिन्थेँ, कुन के जस्तो देखेँ, उसले भन्थ्यो कि ए तपाईँ आज यस्तो देखिरहेको छ, अलिकति केही चेन्ज गर्ने कि भनेर उसले मलाई सजेस्ट गर्थ्यो। एन्ड then त्यसले गर्दाखेरि चाहिँ I think it help me to grow as an actor र उसले भनेको जस्तै क्यारेक्टर मैले पोर्ट्रे गर्न सकेँ जस्तो लाग्छ। सो या अब त्यो त फिल्म हेरेपछि थाहा हुन्छ। Thank you very much.
Thank you. All the best.
यो गरिब मान्छेहरू।
कुटु कुटु लाग्ने लाग्न थाल्यो क्या मलाई।
त्यही नै हो, आशुले जसरी भन्यो होइन, टिमको सपोर्ट जसरी हामीले काम गऱ्यो होइन, वाज ग्रेट होइन। अनि मलाई चाहिँ यो फिल्मको लागि जसरी बोलायो, महेश पण्डितजीले मलाई बोलाउनु भयो होइन आशुलाई भेट्नुको लागि, अनि भेट्नु भयो। अनि उसले चाहिँ दाइ 5 दिनमा हामीले तपाईँको सुटिङ सकाइदिन्छौँ, यस्तो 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 भनेर भन्यो होइन। अनि केही समझमै आएन, 5 दिनमा सकिने के खालको क्यारेक्टर होला यो भन्ने भयो क्या मलाई चाहिँ। अनि पुरै उसको स्टोरी बोर्ड देखायो क्या मलाई, अनि त्यसले मलाई अर्कै खालको एउटा एनर्जी दिनु थाल्यो होइन। अनि यो फिल्म 5 दिन होइन, मलाई एक दिन मात्रै सुट गऱ्यो भने म गर्नेवाला छु भन्ने भयो कि उसको त्यो एनर्जी उसले जसरी मलाई सेयर गरिरहेको थियो। अनि राति घर गएँ, अनि त्यो क्यारेक्टरको बारेमा 2 पेज लेखेँ मैले, लेखेर ल्याएर मैले आशुलाई दिएँ होइन, मैले चाहिँ सोचेको कुरा यो हो। अनि वाज लाइक दाइ हामीले नै यही नै सोचिरहेको हो भन्ने कुरा भयो। अनि त्यसपछि उनीहरूले जुन मलाई एनर्जी दियो क्यारेक्टर बनाउनेदेखि लिएर होइन, इभन नम्रता, प्रसन्न, स्वीकृति, हाम्रो मेकअप होइन, निरज भाइ, अनि फाइनली राजा तपाईँहरूले देखि नै हाल्नुभयो होइन। सो रमाइलो लाग्यो। अनि लाइक फ्र्याक्चरको कुराहरूमा थियो होइन, सायद मैले त्यति बेला रेस्ट गर्नु सक्थेँ होला होइन, तर त्यही नै हो कि त्यो पागलपन थियो क्या त्यो टिममा, आशुतोष फाडिदिनुपर्छ, जाइरा चोट लागेको छ, पुरै घायल छ, इन्जेक्सन लगाएर ऊ बसिरहेको छ होइन, म एउटा हात फ्र्याक्चर हुँदैमा म चाहिँ किन रेस्ट गर्नु, त्यो एनर्जीले मलाई रेस्ट गर्नु नै दिएन कि। So I have to do it भन्ने थियो। र डक्टरले पनि बौला हो तिमी भन्थ्यो मलाई चाहिँ होइन, लाइफ ड्यामेज हुन्छ भन्थ्यो, हात फ्र्याक्चर भइसक्यो अनि यसलाई केयर गरेन भने तेरो लाइफ ड्यामेज हुन्छ भन्थ्यो मलाई होइन। अनि त्यो चिज मलाई सायद मैले सुन्दै सुनेन, मेरो डाइरेक्टर मेरो प्रड्युसरकोमा करोडौँ लागिरहेको छ होइन, सो म चाहिँ सुटिङमै जान्छु भनेर आएर उहाँ पुरा एक्सन सिन गरिरहेको थियो। So this was experience was great. Trailer देख्नुभयो, thank you so much.
Thank you.
मलाई आज ट्रेलर हेरे पछाडि अझ स्पेसली एकदमै खुसी फिल भइरहेछ, because यत्रो टाइम हामीले यत्रो टाइमको हार्डवर्क, यत्रो टाइमको वेटिङ, अब बल्ल बल्ल फर्स्ट स्पेसली मेरो क्यारेक्टर त भर्खरै त्यो फाइट गरेको देख्दाखेरि त ए मैले यत्रो हार्डवर्क गरेको देखेछ है जस्तो फिल भइरहेछ। धेरै धेरै धन्यवाद आशुतोष दालाई, धेरै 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 धन्यवाद फर कास्टिङ मी, किन भन्दा दाईको पनि डेब्यू मुभी हो, मेरो पनि डेब्यू मुभी हो।
अनि मलाई चाहिँ म एकदम होपफुल छु, म एकदम पोजिटिभ छु। मलाई चाहिँ हामी दुवैजनाको करियर यहाँबाट किक स्टार्ट हुनेवाला छ जस्तो फिलिङ भइरहेछ। अनि thank you. Not just that, हाम्रो सबै होल टिमलाई, प्रसन्न दाईलाई, प्रसन्न दाई अब मेरो अफिसियल एक्टिङ टिचर कहिले पनि थिएन। मैले एक्टिङ सिक्छु, म एक्टिङ गर्न सक्छु होला, नेचुरल एक्टिङ गर्न सक्छु होला जस्तो लाग्थ्यो, तर मेरो टिचर कोही पनि हुनुहुन्न थियो। मेरो टिचर सुरुमा मैले गुरु भनेकै प्रसन्न दाईलाई हो, किन भन्दा सुरुमै प्रसन्न दाईले नै मलाई जे जति सिकाउनु भयो, बुझ्न, जे होस् उहाँले मलाई बुझ्नको लागि धेरै हेल्प गर्नुभयो, मेरो क्यारेक्टरलाई बुझ्नको लागि। त्यसै गरी नम्रता दिदीले पनि मलाई धेरै सिकाउनु भयो, एकदमै धेरै सिकाउनु भयो। एउटा क्यारेक्टर स्क्रिनमा प्ले गर्नुभन्दा अगाडि त्यो क्यारेक्टरलाई बाँच्नु सिक्नु पर्दो रहेछ भन्ने कुरा बुझाउनु भयो, अनि which I'm gonna have with me all my life. अनि सबैजनालाई, प्रमोदजी, राजाजी र म चाहिँ राजा र बुलेट चाहिँ जे होस् जोडी हो मुभीमा, तर हामीहरू अफ स्क्रिन चाहिँ उहाँले मलाई धेरै कुरा सिकाउनु भएको छ। बहिनी भन्नुहुन्छ अफ स्क्रिन, तर हामी चाहिँ त्यस्तो मेथड एक्टिङ चाहिँ गरिएन।
यहीँ गल्ती भयो, राजाले गल्ती यहीँ गरेको रहेछ।
जे होस् राजा अन स्क्रिन जतिसुकै इभल देखिए पनि जस अफ स्क्रिन चाहिँ एकदमै राम्रो हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। अनि रेमन दाई अफकोर्स, होइन म दाई भन्छु उहाँलाई होइन, मनबाटै। अनि रेमन दाईलाई पनि धेरै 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 thank you. Raymond दाई त पहिल्यैदेखि दाई नै हुनुहुन्छ मेरो, हामी पहिल्यैदेखिको साथी हो। हामी त घरमा बसेर बोर्ड गेम्सहरू पनि खेलिरहेको हुन्छौँ है। त्यही भएर thank you whole टिमलाई, thank you. शिलुलाई पनि, शिलु पहिल्यैदेखि जति जति हामी साथी थियौँ त्योभन्दा अलि गहिरो भयो मित्रता जस्तो फिल हुन्छ मलाई। त्यही भएर यहाँ नभएको अटेलाई पनि म सम्झिन चाहन्छु।
जस्तो अहिले ट्रेलरमा पनि भनिरहनु भएको थियो कि बुलेटको क्यारेक्टर चाहिँ खतरा रहेछ है भनेर भनिदिनु भएको थियो सबैजनाले होइन।
हजुर हजुर
जस्तो तपाईँ हुन त लास्टमा आएर प्रड्युसरको रूपमा एसोसिएट हुनुभयो, सुरुमा स्क्रिप्ट त तपाईँलाई आएको रहेछ होइन, तपाईँले त्यो बुलेटको क्यारेक्टर चाहिँ किन छान्नु भएन?
हजुर। यस्तो हो, आशुतोषले जाइरा म भनेर लेखेको थियो त्यो स्क्रिप्टमा होइन। मलाई खास नेगेटिभ क्यारेक्टर गर्न मन लाग्थ्यो होइन, किनकि एज एन एक्टर सधैँ पोजिटिभ क्यारेक्टर मात्रै गरिरहेको थिएँ। सो कुरा चाहिँ भएको थियो, तर he wanted me to play the character, किनकि जाइरा अब उसले चाहिँ के भन्थ्यो नि, जाइरा मैले तपाईँ बाहेक कोही पनि देख्न सक्दिनँ and you have to do it भनेर कुरा भएको थियो कि। सो बुलेट क्यारेक्टरको लागि चाहिँ हामीले एकदमै स्ट्रङ क्यारेक्टरहरू दुई तिनजना धेरैजना हामीले खोज्यौँ पनि, फिल्ममा पहिला काम गरिसक्नु भएको व्यक्तिहरूसँग नि कुरा भयो, धेरैजनासँग भयो। तर लास्टमा जब मैले अब हाम्रो सृजनाको फोटोजहरू देखेपछि चाहिँ I felt like she is the one भनेर हामी आशुतोष र मैले चाहिँ उहाँ नै हुन्छ भनेर हामीले त्यसरी उहाँलाई सेलेक्ट गरेको कि।
यो म यसमा एड गर्छु, लकिली तपाईँहरूको फिल्म चाहिँ भदौ 6 गते सोलो रिलिज भइरहेछ होइन, तर त्योभन्दा अगाडि र पछाडि चाहिँ मेन मेन ठुल्ठुलो फिल्महरू नै छ।
हजुर
यो बिचमा अलिकति च्यापिने सम्भावना अथवा त्यो च्यापिने चिन्तन तपाईँलाई कतिको छ, टेन्सन कतिको छ?
हजुर।
र
यस्तो छ, अब त्यो भनेर अब टेन्सन भन्दा पनि कस्तो हुन्छ नि, अभियसली आफ्नो फिल्म रिलिज हुँदाखेरि अलि अरू फिल्महरू नआओस्, ठुल्ठुलो फिल्महरू नआइदियोस् भन्ने त सबैलाई लाग्छ। तर एज अ फिल्म मेकर हामी त्यति सेल्फिस पनि हुनु हुँदैन जस्तो लाग्छ। सबैले फिल्म बनाइरहनु भएको छ, सबैलाई रिलिज गर्नुपर्छ होइन। र अहिले त यति धेरै फिल्म बनिरहेछ, नजुदाइकन ओर एक हप्ता, हाम्रो त एटलिस्ट एक हप्ता त टाइम पाएको छ, अरू फिल्म त दुई तिनवटा एकै दिन पनि रिलिज भइरहेछ कि। सो त्यसमै म खुसी छु अहिलेलाई त, सोलो रिलिजमै खुसी छु म। Thank you.
धेरै लुक्स पायौँ होइन, धेरै फरक लुक्स पायौँ, फरक भिन्नै गेटअपमा देखिनु भएको छ र तपाईँको आफ्नै प्रोडक्सनको चलचित्र पनि छ, तपाईँ आफै निर्मात्री पनि हुनुहुन्छ। तपाईँले जति पनि पहिला गरेको रोलहरूभन्दा फरक गर्नको लागि तपाईँले जुन अरूबाट यो किसिमको अफर नभएर आफै लगानी गर्नुभएको कि के कारणले चाहिँ रिस्क लिनुभयो? यो कुरा सायद पहिला पनि आइसक्यो होला होइन, फेरि पनि होला।
यो त खास आशुतोषले बोल्यो हुन्छ जस्तो लाग्यो है यसको कुरा। I think he will be the better person.
खास यसमा नम्रताजीको सुरुमा इन्भल्भमेन्ट थिएन। सुरुमा ट्रेन्ड सेटर्सको ब्यानरबाट यो पिक्चर बनिरहेको थियो। अनि त्यसपछि हाम्रो मुभी कम्प्लिट भयो। कम्प्लिट भएपछि हामीलाई अलिकति फाइनेन्सियली स्ट्रेस भयो। अनि त्यसपछि हामीले उहाँलाई अप्सन दियो, के भन्छ, we want bring in additional, के भन्छ, partner investors for the movie.
Investors.
अनि she was like, यो मुभी मलाई एकचोटि देखाऊ। सो उहाँ र उहाँको दिदी बसेर मुभी हेर्नुभयो। So they took around 2 to 3 days time and they like, "We are fine with this movie, we like this movie, अर्को पार्टनर किन ल्याउने, let's make it in house types" भनेर अनि उहाँहरूले इन्भेस्ट गर्नुभयो।
के अरे तपाईँहरूको फिल्म रिलिज हुने भनेको धेरै लामो समयपछि रिलिज भयो होइन, अलिकति टाइम लाग्यो।
नेपालमा यस्तो फिल्म बनाउँदाखेरि टेक्निकली चाहिँ कतिको गाह्रो हुँदो रहेछ, यो थोरै यो एक्सपिरियन्स चाहिँ सेयर गरिदिनु न।
हजुर।
जस्तै मैले सुनेअनुसार चाहिँ एराउन्ड 40%भन्दा बढी पार्ट चाहिँ भिएफएक्स छ भनेर चाहिँ मैले जानकारी पाएको थिएँ। So how your experience working with VFX? नेपालमा चाहिँ के हामीले त्यो जुन क्वालिटी एक्सपेक्ट गरिरहेका छौँ भिएफएक्सबाट, त्यो पायौँ अथवा पाएनौँ, अथवा त्यो म्यान पावर हामीसँग छ अथवा छैन?
हजुर। हजुर, thank you. होइन, नर्मदाले तपाईँलाई एउटा क्वेसन सोध्नेछ, यसपछि पहिला आन्सर दिन्छु है म। जस्तै भिएफएक्स, फर्स्ट अफ अल हाम्रो 40% भिएफएक्स छैन होइन। हाम्रो मुभीमा तपाईँको 10, maybe like 15, 10 to 15%को हाराहारीमा भिएफएक्स छ होला। अनि नेपालमा अभियसली म्यान पावरहरू भिएफएक्स गर्ने, एनिमेसन गर्ने तपाईँको एकदमै राम्रो छन् होइन। तर तपाईँको मेन प्रब्लम हाम्रो बजेट छ, जुन छ नि बजेट उहाँहरूले एकदमै एक्सट्रिम नै कोट गर्नुहुन्छ, जुन प्राइसमा हाम्रो दुईवटा नेपाली फिल्म बन्छ होला कि त्यति पैसा हुन्छ, त्योसँग हामीसँग बजेट हुँदैन। सो बजेट अनुसार हामीले चल्न पर्दाखेरि जुन वेमा हाम्रो मुभी प्रेजेन्ट भएको थियो, I think म चाहिँ सेटिस्फाई छु, it's good. तर I won't say it's like एकदमै राम्रो छ, म 100% पनि भन्दिनँ, तर म I'm like satisfied 70% to 80% I'm satisfied. कुनै कुनै सर्टमा आइम हुन्छ नि, कुनै कुनै सर्ट तपाईँको 100% नै राम्रो छ, कुनै कुनै तपाईँको 60-70% छ। सो हाराहारीमा भन्नुपर्दा म 80% जति सेटिस्फाइड छु हाम्रो भिएफएक्सको आउटपुटले गर्दाखेरि। तर नेपालमा चाहिँ केपेबल मान्छेहरू छन् र कम्पनीहरू पनि छन्, तर कतिको अफोर्ड गर्न सक्ने वा नसक्ने भन्ने मात्रै कुरा हो जस्तो मलाई लाग्छ। तर भिएफएक्स गर्नलाई चाहिँ I would suggest 10चोटि होइन 20चोटि 100चोटि सोचेर मात्रै गर्दा हुन्छ नेपालमा। डिले हुने कारण नै भिएफएक्स हो, that's the thing.
Love story गरिरहेपछि यसमा के थियो?
चेन्जिङ चुनौतीको कुराहरू, क्यारेक्टर।
चेन्जिङ? हजुर, कस्तो छ भन्दाखेरि मलाई चाहिँ एज एन एक्टर जहिले पनि केही गरौँ, आफूलाई पुस गरौँ, सो that मैले केसम्म गर्नु सक्छ भनेर थाहा हुन्छ होइन। जहिले पनि एउटै कुरा गरिराखेको त्यो त थाहा छ मलाई, यो काम मैले गर्न सक्छु भनेर। तर मलाई अनेस्टली स्पिकिङ यो एक्सन फिल्म, त्यही पनि मिक्स मार्सल आर्टिस्टको क्यारेक्टर मैले गर्न सक्छु भनेर मलाई 1% पनि सोच थिएन, थिँदै थिएन। तर मेरो डिरेक्टर आशुतोषले, उहाँले नै मलाई कन्भिन्स गर्नुभयो। उहाँले तपाईँलाई सोचेर लेखेको हो यो, and I know you can pull it off भन्नुभएको थियो। तर I think उहाँलाई पनि अलिअलि डाउट त थियो होला सुरुमा, because मैले कहिले ट्रेनै गरेको थिइनँ। तर जब हाम्रो ट्रेनिङ भयो, जब स्टोरी बोर्डहरू आशुतोषले रेडी गर्यो, देखाइसकेपछि चाहिँ अनि एनर्जी आयो कि। सो यो चाहिँ मलाई कस्तो लाग्छ भने as an actor it's better to do different roles and different characters so that आफूलाई इभल्भ गर्न सकिन्छ जस्तो लाग्छ, त्यो भएर हो।
अनि वुमन भाइलेन्स विरुद्ध कतिको उत्रिन्छ सिनेमा, यो वुमन इम्पावर कतिको छ भन्ने कुरा पनि थियो।
हजुर, वुमेन एम्पावरमेन्टको कुरा गर्नुपर्दा यहाँनिर अभियसली अब हामी तिनजनै इम्पोर्टेन्ट रोल छ तिनजनाकै होइन। जाइरा मुभीको नाम जाइरा भए पनि शिलुको क्यारेक्टर एकदमै इम्पोर्टेन्ट छ। थ्रु आउट the movie नै शिलुको क्यारेक्टर हुनुहुन्छ होइन। बुलेटको क्यारेक्टर एकदमै स्ट्रङ र अहिलेसम्मको I think I can say that अहिलेसम्मको एकदमै पावरफुल फिमेल भिलनको क्यारेक्टर उहाँले पोर्ट्रे गर्नुभएको छ। सो I think तिनजना डिफ्रेन्ट क्यारेक्टर्सहरू छौँ यो फिल्ममा र तिनजना एकदमै स्ट्रङली प्रेजेन्ट भएको छ क्या। So that's the best part of the movie. हजुर, thank you.
मेरो तपाईँलाई नै क्वेसन छ।
हजुर, उहाँले डिरेक्टरलाई एउटा सोध्नु भएको थियो।
रियल स्टोरी बेस कतिको यो एकदम धेरै वुमन भाइलेन्स भइरहेको छ नेपालमा, यो रिभेन्ज स्टोरी हो कतिको छ भन्न खोजेको?
हजुर, 100% काल्पनिक मात्र हो, रियल चाहिँ यस्तो छ, 100% काल्पनिक हो स्टोरी चाहिँ, तर हाम्रो यो अहिले इन्भाइरोमेन्टमा जे घटना भइरहेको छ त्यसलाई समावेश गरेर लेखिएको हो, तर लाइफ कसैको पनि मिल्दो जुल्दो होइन।
Please, for the whole team. Actually, I believed in it. You know, it's gonna come out nice. किनभने Ashutosh was there. I still remember the first meeting when we were at तिमीहरूकै उता लाजिम्पाटको अफिसमा भेटेको थिएँ। Manish was there. अनि मुभीको बारेमा भनिरहेको थियो। अनि I was wondering like अलिकति स्लिक एक्सन मुभी बनाउनुपर्छ दाइ गरिरहेको थियो उसले। अनि is it possible with the team that we have भनेर अलिकति डाउट मैले चाहिँ राखेको थिएँ होइन। बट I knew किनभने आशुतोषले जे निकाल्छ जे गर्छ उसले टाइम लगाएर भए तापनि राम्रो चाहिँ निकाल्छ भनेर चाहिँ मलाई चाहिँ एउटा विश्वास चाहिँ थियो। That's why I said okay, let's do it. र टिममा काम गरेँ अनि अलिकति ड्युरेसन हाम्रो अलिकति लम्बिएको पनि थियो। अनि ठ्याक्क त्यही टाइममा चाहिँ म रोडिजको प्रिपरेसनको लागि थिएँ। अनि त्यसले गर्दा ठ्याक्क रोडिज र जाइराको सुटिङ चाहिँ लगभग जुधेको थियो। I had to go back. I still remember the night we were shooting at पशुपतिको घाटमा। बिहान मेरो 6 बजे के अरे हामी रोडिजको सुटिङको लागि मुभ हुनुपर्ने थियो। 4 बजीसम्म पनि त्यही घाटमै बसिरहेको थिएँ म।
5 बजे म निस्केँ विदाउट के अरे हुन्छ नि निन्द्रा नै। म बिहान 6 बजे के अरे गाडी चढेर चाहिँ रोडिजको टिमसँग मुभ भएको थिएँ। But it was fun anyway. This is how it is. अब काम गर्दाखेरि अब दिन रात भन्ने हुँदैन। Specially when you have the team, like you working for it र राम्रो काम नै गर्नुपर्छ भनेर जब त्यो टिमसँग काम गरेर हुन्छ नि, त्यो अघि हाम्रो प्रमोदजीले भने जस्तै एनर्जी लेभल नै अर्कै हुन्छ कि। I really believe in that and thank you so much तपाईँहरू सबैलाई। र ट्रेलर हेर्नुभयो, तपाईँहरूले मन पराइदिनु भयो होला। तपाईँहरूको सपोर्टको एकदमै आवश्यकता छ यो मुभी प्रमोसनको लागि।
नरेशजीलाई पनि धेरै धेरै धन्यवाद, one of the best MCs. हजुर नरेशजीहरू,
अब अलिकति जाइराको अनुभव सुनाउनुहोस् न फिल्मको बारेमा, आफ्नो अनुभव, पहिलो फिल्म।
तपाईँहरूलाई जस्तै थाहा छ यो मेरो डेब्यू मुभी हो। So I always wanted to do action, action पहिलेदेखि नै गर्ने सोच थियो। त्यसैले पहिले पनि मैले दोहोऱ्याइसकेँ यो कुरा। फर्स्टली नै मैले नर्मदा गएर I had her picture when I wrote the script, अनि उहाँलाई गएर दिएँ। I pitch my script. त्यसपछि उहाँले पढ्नुभयो र स्वीकार्नुभयो रोलको लागि। त्यसपछि मैले धेरै अरू क्यारेक्टर्सहरूलाई गएर ब्रिफ गर्दै अगाडि बढ्दै गएँ, जस्तै प्रमोदजी, रेमन दाई, अनुप, सृजना रेग्मी, सुस्ता, सबैजनालाई मैले भनौँ न कन्भिन्स गर्दै गएँ। त्यसपछि everybody was convinced, so they had faith in me. Thank you everyone for that. DOP, हाम्रो कास्ट, के अरे बिहाइन्ड the सिनको हाम्रो टेक्निसियन्सहरू पनि ट्रस्ट गरेर फर्स्टमा भए पनि सपोर्ट गर्नुभयो। त्यसैको लागि I'm very thankful. धेरै नै मिहिनेत भएको छ सबै कलाकारबाट होइन। नर्मदा श्रेष्ठ एज जायरा, उहाँले धेरै मिहिनेत गर्नुभएछ। सृजना रेग्मी, उहाँले पनि हामीलाई टाइम दिनुभयो मार्सल आर्ट एमएमएको लागि। प्रमोदजीले पनि he had a very hard time, उहाँको हात भाँचिँदाखेरि पनि उहाँले सुटिङमा निरन्तरता दिनुभयो, जसले गर्दा भेरी थ्याङ्कफुल फर प्रमोदजी। रेमन दाई उहाँको बिजी स्केड्युलमा पनि उहाँले टाइम निकालेर हामीलाई सपोर्ट गरिदिनु भयो। अनुपजी, एभ्रीबडी, सुस्ता, so I thank each and every one of them. बाबु दाई हाम्रो डिओपी जो उहाँ हुनुहुन्न, उहाँले पनि एकदमै धेरै मिहिनेत गर्नुभएको छ हुन्छ नि। जस्तै हामीले अब रोनिनहरू गिम्बलहरू चलाउँदाखेरि पनि 5 मिनट स्ट्रेट उहाँले हानिदिनुहुन्थ्यो होइन। हार्ट पेन हुँदाखेरि पनि कसैले पनि कम्प्लेन गर्नु भएन, यो दुख्यो त्यो दुख्यो भनेर होल नाइट सुट हुन्थ्यो होइन। पेन किलरको इन्जेक्सन हानी हानी नम्रताजीले सुट गर्नुभयो। She had no complaints. Same with Pramodji, fight director Samratji. I think everybody did a splendid job होइन। सो उहाँहरूको सपोर्ट नभएको यो मुभी बन्दा पनि बन्दैन थियो र हाम्रो खतरा टिम नभएको भए I wouldn't think I would be able to deliver what I'm delivering right now. So I want to thank all my team, मेरो एडीको टिम, मेरो डिरेक्सन टिम स्पेसली हुन्छ नि, हाम्रो चिफ एडी निरोज, एलिस, विकास भाइ। विकास भाइ is more than a brother to me right now. ऊ नभएको म यो गर्न सक्दैन थिएँ। विकास, wherever you are, thank you very much from bottom of my heart. उसले पोस्ट प्रडक्सनमा एकदमै धेरै हेल्प गरेको छ होइन। So I thank him. हाम्रो एक्जिक्युटिभ प्रड्युसर प्रसन्न गोपालीजी, he is very busy right now with हाइलाइट्समा यताउति काम गर्दै हुनुहुन्छ। So I want thank him. I want thank each and every one who is involved with us and I want thank my wife. उसले पनि जस्तै फ्यामिली पनि हेल्प गरिदियो हुन्छ नि, म मुभीमा बिजी हुँदाखेरि छोराछोरी हामीलाई मेरो डग्स र बेबी हेरेर होइन त्यो हेल्प गरिदिनु भयो। My family, my बहिनी, my mom and dad, I want thank each and every one of you for supporting me and being here at this time. Thank you very much.